राम्रो सन्देश लिएर यो फिल्म बनाएको छ। यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यो सन्देश चाहिँ पब्लिकमा आउनु, सबैमा यो हुन जरुरी छ जस्तो लाग्छ मलाई।
हटाएकै छैन कि।
गर्छु भने भिएफएक्समा दिनेश छ। ओके, त्यो हुन्छ, प्लिज सुनिल अगाडि। ब्यानरमा जानकी कलायत र ढोका लिसन रिमल र सुमन छु। यसै गरी डिसिएनबाट सँगसँगै अगाडि आउनका अनुरोध गर्छु। कोइला मल्लज्यू, पाण्डेज्यू, नुरिबा तुलाधर निर्देश लगायतका अन्य थुप्रै कला। जोरदार ताली हर्ष टिम उहाँहरूको अहोरात्र मेहनत। अभिनेत्री म गङ्गाजीलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत छ संजोगजी, कता हुनुहुन्छ पनि छ र यो बिचमा म
गेस्टहरूलाई मेरो न्यानो अभिवादन अनि मलाई सपोर्ट गर्न आउनुभएको मेरो फ्यामिलीलाई पनि मैले अभिवादन गर्नु पर्दैन, तर पनि फर्मली अभिवादन। Thank you so much, मलाई यति सपोर्ट गर्न आइदिनु भएको छ, त्यसको लागि धन्यवाद।
आज 12 वर्षपछि खोला फर्किन्छ भनेको जस्तै गरेर खोला फर्किरहेको छ। किनकि आज म आज एक छाकी बसेको छु, उहाँको मामा शिव रेग्मी डाइरेक्टर सरको आज एक छाकी भोलि श्राद्ध छ। म यस्तो स्थितिमा पनि म यहाँ उपस्थित हुनैपर्छ। मेरो भान्जीले जहिले पनि मामा घर आउँदाखेरि मामा म पनि फिल्म बनाउँछु, म एकदम फिल्म एक दिन बनाउँछु बनाउँछु मामा भन्दा भन्दै मामा भान्जीको बिछोड भयो र आज भान्जीले साहस गर्नुभएको छ।
र अभिनेत्री निरुता सिंहज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
दर्शकवृन्द नमस्ते। आज हामी चलचित्र हर्षको प्रिमियर सोमा छौँ। यस प्रिमियर सोमा यस चलचित्रका कलाकार तथा अतिथि कलाकार, पत्रकार लगायत विभिन्न दर्शकहरूको आगमन भएको छ। चलचित्र हर्ष कस्तो लाग्यो त उहाँहरूलाई, जस्ताको तस्तै हामी तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ।
मुभी एकदमै राम्रो बनेको छ। मुभीले एकदमै धेरै इमोसन्सहरू सबै फ्यामिलीमा जुन हुन्छ नि इमोसन्सहरू सबै देखाएको छ। मुभीले चाहिँ ग्र्याब गरेर राख्छ एकदमै।
मुभी चाहिँ एकदमै राम्रो रहेछ है, अलिकति रुवाउने धेरै। यो परिवार भने चाहिँ कस्तो हुन्छ भन्ने कुरा रगतको मात्र सम्बन्ध होइन, एउटा दया माया एउटा हुन्छ नि मानवताको कुरा धेरै रहेछ। मलाई चाहिँ एकदमै मन पर्यो मुभी।
कस्तो बबाल लाग्यो मलाई त, यहाँ एन्जाइटी भए जस्तो भयो, यति रुएँ यति रुएँ। मलाई त यस्तो दामी मुभी बनाएको नेपाली मुभी यो जति कसैले बनायो र हेरेन भने चाहिँ नेपाली मुभी कुनै पनि चल्दैन।
राम्रो लाग्यो हर्ष, भर्खरै मात्रै प्रिमियर हेरेँ, एकदमै राम्रो पारिवारिक फिल्म छ। यो फिल्म चाहिँ परिवारसहित आएर हेर्न सकिन्छ।
एकदमै दामी लाग्यो, बबाल।
मलाई चाहिँ हर्ष मुभी एकदमै मन पर्यो। यो चाहिँ विशुद्ध पारिवारिक फिल्म रहेछ। फिल्मले धेरै ठाउँमा इमोसनल बनाउँछ, स्पेसल्ली वर्षाजीको र खगेन्द्रजीको एक्टिङ र बच्चाको एक्टिङको चाहिँ म एकदमै फ्यान भएँ।
मलाई चाहिँ अलिकति फिल्म इन्डस्ट्रीमा चाहिँ नयाँ डिरेक्टर, अझ उसमाथि विशेष फिमेल डिरेक्टर आइसके पछाडि चाहिँ म एकदम धेरै एक्साइटेड थिएँ। फिल्म अलिकति एमेच्योरले बनाएको भनेर देखिन्छ, तर फिल्ममा नयाँ स्टोरी पक्कै पनि छ। अनि हाम्रो बाबुको नाम एक्टर जुन हुन्छ नि, चाइल्ड एक्टर जो छ, बाई गुडनेस यति राम्रो काम गरेछ नि, स्टोरी लाइन चाहिँ अडियन्सहरूलाई चाहिँ एकदम धेरै मनपर्छ जस्तो लाग्छ। अलिकति डिफ्रेन्ट, अलिकति फ्रेस छ।
धेरै पछि यो जर्नाको मुभी फिल्महरूमा हेर्न पाइयो।
शिव रेग्मी सरले बनाएको फिल्म जस्तो लाग्यो कि
मलाई लाग्छ हर्षले राम्रोसँग दर्शकको माया जित्छ।
साँच्चै हर्ष एउटा परिवारलाई जोड्ने चलचित्र हो।
मलाई पढ्न त पढ्नुभयो, प्र्याक्टिकल के होला भन्ने लाग्थ्यो। बेजोड फिल्म बनाउनु भएको छ।
आदरणीय स्वर्गीय शिव रेग्मी दाईको छनक सिनेमाले बोलेको छ होइन।
एकदमै राम्रो छ फिल्म, सबैलाई हेर्न रेकमेन्ड गर्छु।
एकदम रमाइलो छ मुभी।
ठ्याक्कै शिव रेग्मी दाईको याद आयो।
एकदमै धेरै राम्रो पारिवारिक मुभी, एकदम इमोसनल, एकदमै राम्रो लाग्यो मलाई मुभी।
हजुर, एकताजीको पहिलो एटेम्प खतरा छ। उहाँले डायलगमा राम्रो काम गर्नुभएको छ। मलाई लाग्छ उहाँ पक्कै पनि कमिङ स्टारै हो।
धेरै समयपछि विशुद्ध होइन पारिवारिक एउटा कथामा फिल्म हेर्न पाएँ।
चलचित्र हर्ष एकदम राम्रो बनेको छ। एउटा शिव रेग्मीको जुन भान्जी भनेर जुन काम गरेको छ, शिव रेग्मीको एउटा फ्लेभर दिन उहाँले कोसिस गर्नुभएको छ। पक्कै पनि एउटा समाजमा अहिले घटिरहेको घटनालाई यथार्थपरक रूपमा उहाँले प्रस्तुत गर्ने कोसिस गर्नुभएको छ।
मातृत्व र मानवतालाई लिएर राम्ररी बुन्नु भएको छ अनि एकदमै राम्रो छ। हर्ष टिमलाई एकदमै बेस्ट विसेस।
पारिवारिक कन्टेन्टमा वंशानुगत सम्बन्धी एकदमै राम्रो गर्नुभएको रहेछ, यतिको लागि एकदमै बेस्ट लाग्यो।
हर्ष एकदम हर्षित र विस्मत पनि अलिअलि बिचमा छ र समग्रमा यो पारिवारिक मनोरञ्जनात्मक र अलिकति सन्देशमूलक फिल्म पनि छ।
म ज्यादै हर्षित भएँ हर्ष हेरेर।
एकदम राम्रो, एकदमै राम्रो,
एकदम बवाल दामी, एकदम टाइटल अनुसारकै छ। जसरी यो फिल्मको टाइटल हर्ष छ होइन, यो फिल्म हेरेर म एकदम हर्षित नै भएँ।
हर्षभित्रका सम्पूर्ण पात्रहरूले अत्यन्तै राम्रो काम गर्नुभएको छ।
फिल्म राम्रो छ।
अहिले आइरहेको कथावस्तुभन्दा पनि भनौँ न, अहिले सर्फेसली रिलेसनसिपहरू भइरहेको कथावस्तुभन्दा पनि यो चाहिँ अलिकति डिप लेभलमा जान्छ।
तर यो खुसीको हर्षमा जुन खसेका आँसु थिए त्यसले तपाईँलाई चाहिँ
हर्ष एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
मतलब त्यो रमाइलो लागेर टाइम गएको नै थाहा भएन। अनि
एकदम रुने ट्राजेडी मलाई चाहिँ सबैभन्दा बेस्ट लागेको लास्टको इन्डिङ राम्रो लाग्यो र सबैजनालाई हेर्न चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।